समयमा आइपुगेका छौँ सर। अब म सुरु गर्न चाहन्छु सर।
अहिले पर्यटन दिवस आइरहेको छ नजिकै।
सर म्यामहरू सबैजनामा नमस्कार। म सन्दीप शाह, म पेसाले रोजगार संयोजक हो। म रौतहटको परोहा नगरपालिकामा रोजगार संयोजकको रूपमा कामकाज गर्दै आइरहेको छु र यो डायलग फोरम, यो इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको म एउटा फाउन्डरको रूपमा, संस्थापकको रूपमा अहिले चाहिँ हामी एउटा फोरम डेभलप गरेर संस्थापकको रूपमा चाहिँ काम गर्दै आइरहेको छु। यो Employment Sector Reform Dialogue Forum एउटा यो मिसन जस्तै हो। हामी 7-8 जना साथीहरूको एउटा सम्मिलित यो ग्रुप हो। यो नेपालको रोजगारीको क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ, नेपालकै आन्तरिक श्रम बजारमा रोजगारीले कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ, श्रम बजारलाई कसरी गतिशील चलायमान बनाउन सकिन्छ भन्ने हिसाबले हामी चाहिँ यसमा एउटा मिसनकै रूपमा एउटा टिम बनाएर हामी चाहिँ अगाडि बढेका छौँ। यो Employment Sector Reform Dialogue Forum हामीले पहिलो सिरिजको रूपमा 81 साल श्रावणको 24 गते बिहिबारका दिन सुरु गरेका थियौँ। त्यो दिनको हाम्रो शीर्षक रहेको थियो रोजगारी सिर्जनामा स्थानीय सरकारको के भूमिका हुन सक्छ भने। आज यो दोस्रो श्रृङ्खला हो। दोस्रो श्रृङ्खलामा हामीले आन्तरिक रोजगार व्यवस्थापनमा सरोकारवालाहरूको सहभागिता कसरी अभिवृद्धि गर्न सकिन्छ त्यो विषयमा हामी आज केन्द्रित रहेर छलफल, संवाद र बहस गर्नेछौँ। आज अबको यो आन्तरिक रोजगार व्यवस्थापनमा सरोकारवालाहरूको कसरी सहभागिता अभिवृद्धि गर्न सकिन्छ भन्ने विषयमा अबको फ्लोरमा सरोकारवालाहरूको प्रतिनिधित्वको रूपमा आइएलओ नेपालबाट सहभागी हुनुभएका हाम्रो अर्को प्यानलिस्ट सर हुनुहुन्छ ताराप्रसाद बखरिया सर। अबको फ्लोर मैले ताराप्रसाद बखरिया सरलाई मैले हस्तान्तरण गर्न चाहन्छु। तारा सरले यो आन्तरिक रोजगार व्यवस्थापनमा सरोकारवालाहरूको सहभागिता कसरी अभिवृद्धि गर्न सकिन्छ, धेरै रोजगारी सिर्जनामा धेरै सरोकारवालाहरू रहेछन्, निजी क्षेत्र, तालिम सिप विकास केन्द्रहरू, अनि त्यसपछि अरू परामर्शका केन्द्रहरू रहेको अवस्थामा ती सबै सेक्टरहरूले हामीले कसरी चाहिँ सहभागी गराउन सकिन्छ रोजगारी सिर्जनादेखि लिएर प्रवर्धनदेखि लिएर व्यवस्थापनसम्म गर्नलाई हाम्रो नेपालमा डाटाबेसको अभाव भएको कारणले यस्तो परिवेशमा हामीले त्यसलाई कसरी एकद्वार प्रणाली मार्फत आबद्ध गर्न सकिन्छ र अर्को स्थानीय सरकारमा सरोकारवालाहरूको सहभागिता नै नहुनु अवस्थामा हामी सरोकारवालाहरूलाई कसरी चाहिँ अभिवृद्धि गराउन सकिन्छ, उहाँको सहभागिता वृद्धि गराउन सकिन्छ भन्ने सन्दर्भमा सरले आफ्नो सान्दर्भिक प्रस्तुतिकरण गरिदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु। तारा सर।
हस्, धन्यवाद सन्दीपजी, thank you so much. मलाई लाग्छ यो आजको टपिक एकदम राम्रो पनि छ। सरोकारवालाहरूको चाहिँ इङ्गेजमेन्ट कसरी गराउने आन्तरिक रोजगारीमा र भूमिका के हुन सक्छन् भन्ने हो। र म गोविन्द सरले जति पनि कुरा भन्नुभयो त्योसँग 100% म सहमत जनाउँदै उहाँले धेरै राम्रो कुरा गर्नुभएको छ र मैले गोविन्द सरले भनिसक्नु भएको कुरामा म दोहोऱ्याउँदिनँ। म चाहिँ सरोकारवालाहरूको रोल के हुनसक्छ र को को हुन् भन्ने हिसाबले एउटा सानो मैले प्रेजेन्टेसन गर्न खोजिरहेको छु। मलाई एक्सेस दिनुभएको छ है?
एकदम सर।
Okay, perfect. देखिन्छ सन्दीपजी, मैले सेयर गरेको?
सर, प्रेजेन्टेसन मोडमा गएपछि देखिन्छ सर, देखिया छ sir.
Okay, perfect, thank you so much. So basically मैले केही स्लाइडहरू छन्, अलिकति छोट्याउने कोसिस गर्छु होइन, अलिक चाँडै। हामीले आन्तरिक रोजगारीको कुरा गऱ्यौँ। आन्तरिक रोजगारको व्यवस्थापनको लागि स्टेक होल्डरको इङ्गेजमेन्ट एकदम महत्त्वपूर्ण छ। के को लागि भन्दाखेरि हामी सबैलाई थाहा छ, यो हामीले चाहिँ यो इन्टरनल इम्प्लोइमेन्टलाई, हामी आन्तरिक रोजगारीलाई चाहिँ रेस्पोन्सिभ र एउटा सस्टेनेबल बनाउनको लागि कसरी भन्दाखेरि जब क्रिएसन होइन, अब स्किल्स डेभलपमेन्ट, त्यसै गरी इन्क्लुसिभ लेबर मार्केट चाहिँ को डेभलपमेन्ट गरेर, स्ट्रेन्थनिङ गरेर चाहिँ हामीले आन्तरिक रोजगार को व्यवस्थापन गर्न सकिन्छ, जसको लागि चाहिँ जति पनि रेलेभेन्ट जति पनि सरोकारवालाहरू छन् उहाँहरूको इङ्गेजमेन्ट चाहिन्छ भन्ने हो। त्यसको लागि चाहिँ एउटा सहकार्यको आवश्यकता हुन्छ, जसमा चाहिँ अघि नै गोविन्द सरले पनि भनिसक्नु भएको छ, गभर्मेन्टको बडिजहरू होइन, इन्टर मिनिस्ट्रियल कुरा होला, त्यसै गरी रोजगारदाताहरूको कुरा होला, त्यसै गरी रोजगारीको खोजीमा रहेको व्यक्ति होला, त्यसै गरी वर्कर्सहरू हुनुहुन्छ भने त्यसको साथसाथै ट्रेड युनियन जुन चाहिँ वर्कर्सको प्रतिनिधि गर्ने संस्थाहरू छन्, त्यसै गरी सङ्घ संस्थाहरू होला, तालिम दिने संस्था होलान्, होइन, एजुकेसन इन्स्टिट्युसन होला, सिभिल सोसाइटी, त्यसै गरी डेभलपमेन्ट पार्टनरहरू जुन यो सेक्टरमा डोनरहरू छन्, डेभलपमेन्ट अर्गनाइजेसनहरू छन् जसले चाहिँ काम गर्दैछन्। के को लागि भन्दाखेरि जुन अहिले जुन च्यालेन्ज छ, जुन चाहिँ अनइम्प्लोइमेन्ट भइरहेछ, स्किल मिसम्याच भइरहेछ, लेबर राइट्समा प्रब्लम भइरहेछ, जब क्रिएसनमा जुन अघि भर्खरै कुरा गऱ्यौँ, त्यो सबै च्यालेन्जलाई एड्रेस गर्नको लागि चाहिँ यो कोलाबोरेसन, यी सबै स्टेक होल्डरको कोलाबोरेसन आवश्यक छ भन्ने हो। र यसले गर्दाखेरि चाहिँ जुन चाहिँ इम्प्लोइमेन्ट पोलिसी बन्छ, जुन गभर्मेन्टले बनाउने जुन इम्प्लोइमेन्ट पोलिसी, नेसनल इम्प्लोइमेन्ट पोलिसीको कुराहरू त्यो बनाउन त्यो निड बेस्ड हुन्छ भन्ने चाहिँ हो। वर्कफोर्सको निड अनुसार र इकोनोमी, इभल्भिङ इकोनोमीको निड अनुसार नै त्यो बन्छ भन्ने हो। जबसम्म स्टेक होल्डर्सको सहभागिता हुँदैन तबसम्म त्यो त्यति चाहिँ इफेक्टिभ हुँदैन भन्ने चाहिँ हो। र हामीले हेर्दाखेरि को को स्टेक होल्डर हुन सक्छन् भन्दाखेरि पक्कै पनि गभर्मेन्ट, अघि नै पनि कुरा आइसकेको छ, गभर्मेन्ट भनेको हामी तिनै तहको सरकारको कुरा गर्छौँ, होइन, अब केन्द्र सरकार, फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट, त्यसै गरी लोकल गभर्मेन्ट, त्यसै गरी हामीले इम्प्लोइर्स अर्गनाइजेसन, बिजनेस अर्गनाइजेसनहरू, हामी प्राइभेट सेक्टरको कुरा गर्दैछौँ, उहाँहरू हुनुहुन्छ भने ट्रेड युनियन, वर्कर्स अर्गनाइजेसनहरू हुनुहुन्छ, त्यसै गरी एजुकेसन र ट्रेनिङ इन्स्टिट्युटहरू जसले तालिम दिने संस्था छन्, जसलाई चाहिँ स्किलफुल ह्युमन रिसोर्सलाई चाहिँ उहाँले उत्पादन गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ। त्यसै गरी सिभिल सोसाइटी अर्गनाइजेसनहरू हुन सक्छन्, त्यसै गरी चाहिँ वर्कर्स, जब सिकर्सहरू, होइन, तिनीहरू र डेभलपमेन्ट पार्टनर, डोनर्सहरू पनि हुन्। त्यसको साथसाथै जुन प्राइभेट इम्प्लोइमेन्ट सर्भिसेसहरू छन्, जस्तै विभिन्न जब प्रोभाइडिङ एजेन्सिसहरू छन्, होइन, जब पोर्टलहरू व्यवस्थापन गर्ने संस्थाहरू छन्, रिक्रुटमेन्ट एजेन्सिसहरू छन्, यी सबै चाहिँ आन्तरिक रोजगारीका चाहिँ सरोकारवाला हुन्। अब यी सरोकारवालाहरूको रोल के के हो त भन्दाखेरि सिम्पल हामीले हेर्दाखेरि चाहिँ छोटोमा भन्दाखेरि जस्तै गभर्मेन्टको फेडरल र प्रोभिन्सियल गभर्मेन्टको कुरा गर्दाखेरि पक्कै पनि अघि पनि कुरा आएको छ, इम्प्लोइमेन्ट पोलिसीहरूलाई फर्मुलेसन गर्ने, होइन, लेबर लहरू इन्फोर्स गर्ने, त्यसै गरी चाहिँ नेसनल लेभलको, प्रोभिन्सियल लेभलको चाहिँ प्रोग्रामहरू जसले चाहिँ जब क्रिएसन र वर्कफोर्स डेभलपमेन्टमा चाहिँ त्यसलाई सहयोग गरोस् भन्ने हो भने, त्यसै गरी रोजगारदाता प्राइभेट सेक्टरको रोल के हो भन्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूको चाहिँ विकास गर्ने, त्यसै गरी इन्भेस्टमेन्ट गर्ने, वर्कफोर्स डेभलपमेन्टको लागि इन्भेस्टमेन्ट गर्ने, निजी क्षेत्रलाई चाहिँ थुप्रै वर्कफोर्सको आवश्यकता हुन्छ भने उहाँहरूले त्यसको लागि इन्भेस्ट गर्नु पर्यो। सबै कुरा आफैले तालिम दिएर अथवा आफैले चाहिँ ओरिएन्टेसन दिएर हुँदैन, तर लेबर मार्केटमा चाहिँ उहाँहरूको चाहिँ वर्कफोर्स डेभलपमेन्टको लागि पनि इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने हो, जसले गर्दाखेरि लेबर मार्केट पोलिसिसको डिजाइनमा चाहिँ यसले कन्ट्रिब्युट गर्छ। त्यसै गरी ट्रेड युनियन र वर्कर्स अर्गनाइजेसनको कुरा गऱ्यौँ, होइन, जसले चाहिँ वर्कर्सहरूको इन्ट्रेस्ट र fair wages, working condition, job सेक्युरिटीको बारेमा एडभोकेट गर्ने काम चाहिँ यो ट्रेड युनियन्स, वर्कर्स अर्गनाइजेसनले गर्छ, रोल हो। त्यसै गरी एजुकेसन ट्रेनिङ इन्स्टिट्युट्सको हामीलाई थाहै छ, उहाँहरू स्किल्स प्रोभाइडरहरू भएको हुनाले मार्केटले खोजे अनुसार, लेबर मार्केटको डिमान्ड अनुसारको चाहिँ स्किल वर्कफोर्सको उत्पादन गर्ने। त्यसै गरी सिभिल सोसाइटी अर्गनाइजेसनको रोल के हुन्छ भन्दाखेरि इक्विटेबल एक्सेस इम्प्लोइमेन्ट, रोजगारीमा चाहिँ इक्विटेबल एक्सेस, जसमा चाहिँ विभिन्न मार्जिनलाइज ग्रुपहरू हुन्छन् सोसाइटीमा, स्पेसल ग्रुप हुन्छन्, फर इक्जाम्पल युवाहरू होलान्, जुन अहिले अघि भर्खर कुरा आएको थियो, जुन वैदेशिक रोजगारमा जान भल्नरेबल हुनुहुन्छ, जुन जस्तै वुमेन हुन्छ, डिसएडभान्टेज ग्रुप हुन्छ, रिटर्निङ माइग्रेन्टको कुरा गरौँ, होइन, उहाँहरूको लागि चाहिँ इक्विटेबल एक्सेस इम्प्लोइमेन्टको लागि, होइन, जसले गर्दा चाहिँ जो पनि वर्कर्स हुनुहुन्छ उहाँहरूको राइट्सको लागि चाहिँ प्रमोट गर्नमा चाहिँ सिभिल सोसाइटीको पनि उत्तिकै भूमिका हुन्छ। त्यसै गरी प्राइभेट इम्प्लोइमेन्ट सर्भिस एजेन्सिज, अहिले हामी रोजगार सेवा केन्द्रको कुरा गऱ्यौँ, रोजगार सेवा केन्द्रहरू चाहिँ पब्लिक इम्प्लोइमेन्ट सर्भिस सेन्टर्स हो, तर प्राइभेट इम्प्लोइमेन्ट सर्भिस सेन्टरहरू पनि हुन्छन् जससँग सहकार्य गर्नु अति नै महत्त्वपूर्ण हुन्छ। उहाँहरूको रोल पनि एकदम ठुलो हुन्छ यो आन्तरिक रोजगारीमा, जसको काम चाहिँ जब म्याचिङ गर्ने, प्लेसमेन्ट र रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ उहाँहरूले सपोर्ट गर्ने, जसले गर्दाखेरि नेसनल जुन हामीले चाहिँ इन्टरनल इम्प्लोइमेन्ट जुनको कुरा गर्दैछौँ, नेसनल लेबर मार्केटमा उहाँहरूको पनि धेरै कन्ट्रिब्युट हुन्छ। लोकल गभर्मेन्ट्स पक्कै पनि हो, उहाँहरूको त एकदमै धेरै रोल छ, स्पेसली इम्प्लिमेन्टेसनमा, जसले चाहिँ लोकल इम्प्लोइमेन्ट प्रोग्राम्सलाई म्यानेज गर्ने, होइन, लेबर मार्केट चाहिँ इनिसिएटिभ्सहरूलाई जुन स्थानीय तहमा चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यसै गरी चाहिँ लोकल इकोनोमिक डेभलपमेन्टमा चाहिँ प्रमोसनमा चाहिँ लोकल गभर्मेन्टको अति नै महत्त्वपूर्ण रोल छ। लोकल गभर्मेन्ट भन्नाले चाहिँ इम्प्लोइमेन्ट सर्भिस सेन्टर पनि हो, तर होलिस्टिक अप्रोचमा चाहिँ लोकल गभर्मेन्टको रोलहरू यसमा पर्छन्। त्यसै गरी वर्कर्स र जब सिकर्सको चाहिँ लेबर मार्केटमा चाहिँ उहाँहरूको पार्टिसिपेन्स हुनुपर्छ। उहाँहरूलाई आफ्नो निड छ, तर चाहिँ उहाँहरू लेबर मार्केटमा आउनु भएन भने उहाँहरूको चाहिँ कन्ट्रिब्युसन देखिँदैन। त्यस कारणले उहाँहरू अति नै महत्त्वपूर्ण छ। त्यसै गरी लाइफ लर्निङमा आउने, ट्रेनिङमा आउने र आफ्नो राइट्स र उहाँहरूको निड अनुसार कुन खालको स्किल चाहिएछ, कुन खालको चाहिँ सेल्फ इम्प्लोइमेन्टको चाहिँ सपोर्ट चाहिएछ, त्यो कुरा उहाँहरूले एडभोकेसी गर्नु भएन भने उहाँहरूको कन्ट्रिब्युसन चाहिँ लेबर मार्केटमा देखिँदैन र आन्तरिक जुन रोजगारीको कुरा गर्छ त्यसमा चाहिँ देखिँदैन। र फाइनली चाहिँ development partner, donor agencies र डेभलपमेन्ट पार्टनरको काम त के हो भन्दाखेरि इन्टरनेसनली चाहिँ टेस्टेड चाहिँ जुन एक्सपर्टिजलाई ल्याएर टेक्निकली र फिनान्सियल एक्सचेन्ज दिने, जस्तै चाहिँ इम्प्लोइमेन्ट प्रोग्राम र लेबर मार्केट रिफर्मलाई चाहिँ कन्ट्रिब्युट गर्ने गरी चाहिँ डेभलपमेन्ट पार्टनर र डोनर एजेन्सिसहरूको रोल रहेछ। यी सबै चाहिँ यो आन्तरिक रोजगारीका चाहिँ सरोकारवाला हुन्। अब यी सरोकारवालालाई हामीले कसरी इङ्गेज गर्ने त भनेर के के स्ट्राटेजी हुन सक्छन् भनेर म एकदम क्विकली जान्छु। अब गभर्मेन्टको कुरा गरौँ। गभर्मेन्टमा फेडरल र प्रोभिन्सियलको कुरा गरेँ मैले, किनभने अलिकति यो पोलिसी लेभलको भएको हुनाले यसमा चाहिँ बेसिकली चाहिँ अघि नै गोविन्द सरले पनि भनिसक्नु भएको छ, मिनिस्ट्रीभित्रको पनि पार्टनरसिप देख्नुपर्छ। एक्जाम्पलको लागि मैले अहिले मिनिस्ट्री अफ लेबरको कुरा गरेँ, मिनिस्ट्री अफ इन्डस्ट्रिज होला, त्यसै गरी मिनिस्ट्री अफ एजुकेसन होला, जसले गर्दा चाहिँ यो कोअर्डिनेटेड अप्रोचमा चाहिँ इम्प्लोइमेन्ट स्ट्राटेजी बनाउन सकियोस् भनेर चाहिँ यी मिनिस्ट्रीहरूको चाहिँ इङ्गेजमेन्ट अति नै महत्त्वपूर्ण छ। त्यसै गरी चाहिँ पब्लिक प्राइभेट इम्प्लोइमेन्ट सर्भिसको चाहिँ एउटा प्लेटफर्म पनि क्रिएट गर्ने, जसले चाहिँ जब म्याचिङ, ट्रेनिङ एन्ड यो प्लेसमेन्ट, जब सिकर्सको प्लेसमेन्टको लागि चाहिँ यसले चाहिँ भूमिका खेलोस् भन्ने चाहिँ गभर्मेन्टको रोल हुन्छ। त्यसै गरी चाहिँ रोजगारदाताहरूसँग, ट्रेड युनियन्सहरूसँग, सिभिल सोसाइटीसँग चाहिँ पनि डायलग गर्ने, के को लागि भन्दाखेरि लेबर मार्केट रिफर्मको लागि, जब क्रिएसन पोलिसिसको लागि र वर्कर्सको राइट्सको लागि चाहिँ यो चाहिँ फेडरल गभर्मेन्टले आफ्नो तहमा, प्रोभिन्सियल गभर्मेन्टले आफ्नो तहमा चाहिँ यी सबै इङ्गेजमेन्ट चाहिँ भइदियो भने चाहिँ आन्तरिक रोजगारीमा चाहिँ कन्ट्रिब्युट हुन्छ भन्ने हो। त्यसै गरी अघि नै हामीले कुरा गरेका थियौँ, हामीले रोजगारदाताको कुरा गरेका थियौँ, होइन, निजी क्षेत्रको कुरा गरेका थियौँ। उहाँहरूको मेन इङ्गेजमेन्ट के हो भन्दाखेरि गभर्मेन्टसँग कोलाबरेट गर्ने, के को लागि भन्दाखेरि स्किल्स ग्याप छ, लेबर मार्केटको जुन निड छ र त्यो बिचको चाहिँ ग्यापलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ यो कोलाबोरेसनले हेल्प गर्छ। र जसले चाहिँ रेलेभेन्ट जुन ट्रेनिङको करिकुलम डेभलप गर्ने, होइन, मार्केट ओरिएन्टेड ट्रेनिङ डेभलप गर्नको लागि, त्यसै गरी अरू चाहिँ एजुकेसन प्रोग्रामलाई चाहिँ इनोभेटिभ र मार्केट ओरिएन्टेड बनाउनको लागि चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने हो। त्यसै गरी प्राइभेट सेक्टरले अरू पनि थुप्रै इन्टरभेन्सन डेभलप गर्न सक्छ, जस्तै इन्टर्नसिप प्रोग्राम हुनसक्छ, एप्रेन्टिससिप प्रोग्राम हुनसक्छ, वर्क बेस्ड लर्निङ हुनसक्छ। यी सबै चाहिँ इन्टरभेन्सनहरू प्राइभेट सेक्टरहरूले ट्रेनिङ प्रोभाइडरसँग पार्टनरसिप गरेर, कोलाबरेट गरेर चाहिँ यो इन्टरभेन्सन गर्न सक्यो भने निड बेस्ड स्किल्स ग्यापको कुरा गर्दैछौँ, स्किल्स ग्याप चाहिँ हुँदैन। त्यसै गरी यो बिजनेस अर्गनाइजेसनहरू जस्तै एफएनसिसिआई होला, सिएनआई होला, अरू पनि इम्प्लोयर्स अर्गनाइजेसनहरू, उहाँहरूले फोरमहरू डेभलप गर्ने, डिस्कसन फोरमहरू डेभलप गरेर उहाँहरूलाई इङ्गेज गर्ने, के को लागि भन्दाखेरि वर्क प्लेस इनोभेसनको लागि, प्रोडक्ट आफ्नो इन्डस्ट्रीभित्र भएको प्रोडक्टिभिटीको लागि र इम्प्लोइको वेलबिङको लागि चाहिँ उहाँहरूले यो डिस्कसन गर्नुभयो भने चाहिँ यो आन्तरिक रोजगारीमा यसले पनि कन्ट्रिब्युट गर्छ भन्ने हो। त्यसै गरी ट्रेड युनियन्सको कुरा हामीले गरिहाल्यौँ, बेसिकली सोसल डायलग मेकानिजमको कुरा हो, होइन, ट्राइपार्टाइट कन्सल्टेसन गर्ने, गभर्मेन्टसँग इम्प्लोयर्स र वर्करहरूलाई एकै ठाउँमा ल्याएर लेबर लहरूलाई, इम्प्लोइमेन्ट कन्डिसन्सको बारेमा चाहिँ के अरे डायलगमा ल्याउने। त्यसै गरी इम्प्लोइहरूको इन्भल्भमेन्ट के को लागि भन्दाखेरि डिसिजन मेकिङ प्रोसेसमा वर्क प्लेस पोलिसी बनाउँदाखेरि जति पनि बनाइन्छ वर्क प्लेस पोलिसीहरू, होइन, कलेक्टिभ बार्गेनिङ एग्रिमेन्टकोमा चाहिँ वर्कर्सहरूको पनि इन्भल्भमेन्ट होस्, जसले गर्दा उहाँले आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ भनेर यो काम चाहिँ ट्रेड युनियनको चाहिँ हुन्छ भन्ने हो। त्यसै गरी गभर्मेन्ट र रोजगारदाताहरूसँग पनि पार्टनरसिप गर्ने, के को लागि भन्दाखेरि ट्रेनिङ, अलरेडी भएको वर्कर्सहरूको अपस्किलिङको लागि र अरू जब ट्रान्जिसन प्रोग्राम्सहरू जसले चाहिँ आफ्नो जब ट्रान्जिसनहरू चेन्ज गर्नु खोज्नु भएको छ सेक्टर भने पनि त्यसको लागि पनि यो ट्रेड युनियनहरूले पार्टनरसिप गर्न सक्छन् भनेर यो पनि एउटा स्ट्राटेजी हुनसक्छ भन्ने हो।
अब ट्रेनिङ इन्स्टिट्युटको कुरा पनि हामीले गर्न सक्छौँ। पक्कै पनि अब इन्डस्ट्रीसँग कोलाबरेट गरेर curricula, need based curricula develop गर्ने, जुन अहिले चाहिँ इन्डस्ट्रीले खोजिरहेको जुन स्किलफुल ह्युमन रिसोर्स छ त्यो अनुसारको करिकुला बनाउने। त्यसै गरी फ्युचर लेबर मार्केटले के खोजिरहेछ त, कस्तो खालको चाहिँ सेक्टरको डिमान्ड हुन्छ त, अबको त्यो डिजिटलाइजेसनको जमानामा, अहिले मोडर्नाइजेसनको जमानामा कस्तो स्किलफुल, कस्तो खालको स्किलफुल वर्कफोर्सको रिक्वायरमेन्ट छ भनेर त्यो अनुसारको करिकुलम डेभलप गर्ने। त्यसै गरी अरू पनि वर्कफोर्स डेभलपमेन्ट प्रोग्राममा चाहिँ इङ्गेज हुने र विभिन्न खाले खालि चाहिँ त्यो खालि एउटा चाहिँ कोठामा मात्रै ट्रेनिङ नदिइकन अलिकति इनोभेटिभ ट्रेनिङहरूलाई अफर गर्ने, सर्टिफिकेसन प्रोग्रामहरू पनि र लाइफ लर्निङ अपर्च्युनिटीको कुराहरू पनि, यस्ता खालको प्रोग्रामहरू पनि यो ट्रेनिङ इन्स्टिट्युटहरूले चाहिँ के अरे इम्प्लिमेन्ट गर्यो भने यसले चाहिँ आन्तरिक रोजगारीमा चाहिँ यसले चाहिँ कन्ट्रिब्युट गर्छ। त्यसै गरी रोजगारदाताहरूसँग चाहिँ कोलाबरेट गरेर रिसर्च गर्ने, इनोभेसन जसले गर्दा चाहिँ इकोनोमिक ग्रोथ र जब क्रिएसनमा चाहिँ सपोर्ट गर्ने गरी यो चाहिँ इन्स्टिट्युसनहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। सिभिल सोसाइटीको कुरा अघि पनि अलिकति कुरा गरेका थियौँ हामीले। बेसिकली चाहिँ लिभ नो वान बिहाइन्डको हिसाबले जाने हो, जसमा चाहिँ स्किल डेभलपमेन्ट होला, अन्टरप्रिनरसिप डेभलपमेन्ट होला, सेल्फ इम्प्लोइमेन्ट प्रोग्रामहरूमा सबैलाई उत्तिकै चाहिँ अपर्च्युनिटी होस्, त्यसको लागि चाहिँ उहाँहरूले सेलेक्सनमा बेनिफिसियरी सेलेक्सनको कुराहरू होला, यी सबैमा चाहिँ सिभिल सोसाइटीको चाहिँ अति नै महत्त्वपूर्ण रोल हुन्छ। त्यसै गरी कम्युनिटी इङ्गेजमेन्ट, उहाँहरूको एउटा प्लेटफर्म चाहिँ डेभलप गर्ने, जसले चाहिँ जो पछि छुटेका जुन छन्, जुन डिसएडभान्टेज ग्रुपहरू छन्, तिनीहरूलाई पनि एउटा डिस्कसनमा ल्याउने, पोलिसी डिस्कसनमा ल्याउने, जसले गर्दा उहाँहरूको भोइसलाई पनि कुनै पनि पोलिसी डेभलप गर्दाखेरि उहाँहरूको पनि के अरे एड्रेस होस् भन्ने हिसाबले सिभिल सोसाइटीको रोल हुन्छ। त्यसै गरी जति पनि लेबर मार्केट पोलिसिस प्रोग्रामहरू छन्, जति पनि चाहिँ सोसल इन्क्लुजनका प्रोग्रामहरू छन्, वर्कर्स वेलफेयरका प्रोग्रामहरू छन्, त्यसलाई पनि सिभिल सोसाइटीले चाहिँ मोनिटरिङ गर्नुपर्छ र इभ्यालुएट पनि गर्नुपर्छ र त्यसको आधारमा चाहिँ गभर्मेन्टले चाहिँ रिकमेन्ड गर्ने, होइन, सजेस्ट गर्ने, त्यो खालको चाहिँ सिभिल सोसाइटीको पनि रोल रहन्छ। त्यसै गरी प्राइभेट इम्प्लोइमेन्ट सर्भिस एजेन्सीको कुरा अघि मैले गरिहालेँ। उहाँहरूको अति सबै गभर्मेन्टले मात्रै गर्न सक्दैन, प्राइभेट सेक्टरका जति पनि इम्प्लोइमेन्ट एजेन्सिजहरू छन् उहाँहरूको पनि अति नै महत्त्वपूर्ण रोल हुन्छ, जसले गभर्मेन्टसँग पार्टनरसिप गरेर विभिन्न देशमा हामीले हेऱ्यौँ भने, जस्तै अब कोरियामा हेऱ्यौँ भने हामीले, होइन, फिलिपिन्समा हेऱ्यौँ भने रोजगार सेवा केन्द्रहरू छन् तर सबै ठाउँमा छैनन्। उहाँहरूले चाहिँ कतिपय प्राइभेट यो इम्प्लोइमेन्ट सर्भिस एजेन्सीसँग पनि कोलाबरेट गरेर यो काम गरिराख्नु, जुन रोजगार सेवा सम्बन्धी काम गरिराख्नु भएको छ। त्यस कारणले हाम्रोमा नेपालमा पनि थुप्रै यस्ता एजेन्सीहरू छन् जोसँग कोलाबरेट गरेर, उहाँहरूको गभर्मेन्टसँग कोलाबरेट गरेर पनि जुन लेबर सर्टेजहरू भइरहेछ, जुन अघि पनि हामीले स्किल मिसम्याचको कुरा गरिरहेछौँ, लेबर मार्केटमा आउनेको सङ्ख्या र साँच्चीकै चाहिँ जबमा जानेको चाहिँ यो युवाको सङ्ख्यामा एकदम भेरिएसन भएको हुनाले यो चाहिँ प्राइभेट एजेन्सीको पनि उत्तिकै रोल हुन्छ। त्यसै गरी रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ एथिकल र ट्रान्सपेरेन्ट हुनको लागि पनि जुन नेसनल इम्प्लोइमेन्टको पोलिसी अनुसारको चाहिँ उहाँहरूलाई इन्स्योर गर्नको लागि चाहिँ पनि यो के अरे यो प्राइभेट इम्प्लोइमेन्ट सर्भिस एजेन्सीको पनि अति नै महत्त्वपूर्ण रोल हुन्छ। त्यसै गरी जति पनि रोजगारदाताहरू छन्, रोजगारदाताहरूसँग पनि कोलाबरेट गरेर चाहिँ रिक्रुटमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्ने, ट्रेनिङ डेभलपमेन्टमा के अरे कन्ट्रिब्युट गर्ने, त्यसै गरी प्लेसमेन्ट सर्भिसमा पनि कन्ट्रिब्युट गर्ने, जुन चाहिँ रोजगार सेवा केन्द्रले जुन हामीले गर्ने भनिरहेछौँ त्यो प्राइभेटहरूले पनि गर्नुपर्छ भन्ने हो। गभर्मेन्टले मात्रै एक्लै गर्न सक्दैन, प्राइभेट सेक्टरको पनि उत्तिकै महत्त्वपूर्ण रोल हुन्छ भन्ने हो। अब इम्पोर्टेन्ट रोल लोकल गभर्मेन्ट्सको अघि नै हामीले कुरा गऱ्यौँ, इङ्गेजमेन्ट। सो लोकल गभर्मेन्टले चाहिँ पक्कै पनि इङ्गेज सरोकारवालासँग इङ्गेज गर्नुपर्छ। कोसँग भन्दाखेरि पक्कै पनि रोजगारदातासँग गर्नु पर्यो, ट्रेनिङ दिने संस्थासँग गर्नु पर्यो, सिभिल सोसाइटीसँग गर्नु पर्यो। किन भन्दाखेरि लोकल इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नको लागि के को माध्यमबाट भन्दा जब फेयर गर्नु पर्यो, ट्रेनिङ वर्कसप गर्नु पर्यो, पोलिसी डायलग गर्नु पर्यो, इन्टर्नसिपको प्रोग्रामको लागि गर्नु पर्यो, र अरू चाहिँ जुन चाहिँ इम्प्लोइमेन्ट चाहिँ डायलगहरू छन् त्यसको थ्रुबाट चाहिँ के अरे पार्टनरसिप गरेर चाहिँ यो चाहिँ नेसनल इम्प्लोइमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्छ लोकल गभर्मेन्ट। त्यसै गरी लोकल लेभल मार्केट स्ट्राटेजी बनाउने, लोकल निड अनुसार सबै स्थानीय तहमा एउटै खालको चाहिँ स्ट्राटेजी नहुन सक्छ। लेबर मार्केट फरक फरक हुन्छ। हाम्रो 753 पालिकाहरू छन्, 753 पालिकाको चाहिँ लेबर मार्केटको निड फरक हुनसक्छ। त्यस कारणले आफ्नो स्थानीय तहमा चाहिँ लोकल निड अनुसारको चाहिँ लोकल मार्केट स्ट्राटेजी बनाउने होइन, जसले चाहिँ जब क्रिएसनमा चाहिँ सपोर्ट गरोस्। त्यसै गरी इन्क्लुसिभ इम्प्लोइमेन्टको लागि प्रमोट गर्ने, खालि इन जेनरल नभइकन इन्क्लुसिभ इम्प्लोइमेन्टको लागि चाहिँ लाई प्रमोट गर्ने। जस्तै इक्जाम्पल दुर्गम क्षेत्रको लागि फरक हुनसक्छ, जहाँ चाहिँ एकदम मार्जिनलाइज कम्युनिटिजहरू छन् जसको एक्सेस हुँदैन जबको लागि, ट्रेनिङमा, जबमा र अरू सेल्फ इम्प्लोइमेन्टको अरू पनि सर्भिसहरूमा चाहिँ एक्सेस हुँदैन। त्यसको लागि चाहिँ यो चाहिँ इन्क्लुसिभ चाहिँ इम्प्लोइमेन्टलाई चाहिँ प्रमोट गर्ने चाहिँ लोकल गभर्मेन्टको रोल हुन्छ। र त्यसपछि चाहिँ वर्कर्सको जब सिक्योरिटी पनि रोल हुन्छ। मैले सुरुमै भनेको थिएँ, उहाँहरू चाहिँ लेबर मार्केटमा आउनु भएन भने चाहिँ लेबरमा यो आन्तरिक रोजगारीमा कन्ट्रिब्युट हुँदैन। त्यस कारणले इम्प्लोइमेन्ट सर्भिस, त्यसै गरी पोलिसीहरूमा यो जब सिकर वर्करलाई पनि फिडब्याक दिनुपर्छ होइन, जसले गर्दा चाहिँ जब म्याचिङ र स्किल डेभलपमेन्टको प्रोग्राममा चाहिँ इम्प्रुभमेन्ट ल्याउन सकियोस्। त्यसै गरी मैले ट्रेनिङमा पनि आउनु पर्यो, कसैलाई चाहिँ न्यू इन्ट्रान्स होला, कसैलाई अपस्किलिङको आवश्यकता होला, कसैलाई रिस्किलिङमा आउनुपर्ने होला, जसले गर्दा चाहिँ लेबर मार्केटमा कम्पिटेटिभ होस्, उहाँहरूले लेबर मार्केटमा बिकिराख्नुहोस् अनि स्किल मिसम्याच नहोस् भनेर। त्यसै गरी सोसल डायलगलाई चाहिँ एकदमै युज गर्ने ट्रेड युनियनको थ्रुबाट बेटर वर्किङ कन्डिसन्सको रूपमा वेज र इम्प्लोइमेन्ट सेक्युरिटीको लागि चाहिँ सोसल डायलगहरूलाई चाहिँ मा चाहिँ सहभागी हुने, डायलग गर्ने चाहिँ पनि वर्कर्स र जब सिकर्सको इङ्गेजमेन्ट हुनुपर्छ भन्ने हो। र डेभलपमेन्टको कुरा त गरिहालौँ। डेभलपमेन्ट सेक्टरलाई जहिले पनि चाहिँ हाई ग्रोथ पोटेन्सियल सेक्टर हुन्छ, त्यो सेक्टरमा बढी चाहिँ कन्ट्रिब्युट गर्न खोज्छ। त्यस कारणले उहाँहरूको के अरे सपोर्ट भनेको जब क्रिएसन इनिसिएटिभ, जस्तै अहिले नेपालको कुरा गर्दाखेरि हामीले एग्रिकल्चर हो, त्यसै कन्स्ट्रक्सन सेक्टर पनि हो, म्यानुफ्याक्चरिङ पनि हो, यो आइसिटी सेक्टर र सर्भिसेस, हस्पिटल, टुरिज्म, यो भनेको एकदम हाई ग्रोथ पोटेन्सियल सेक्टर भएको हुनाले यस्ता सेक्टरमा चाहिँ अहिले नेपालमा हेर्दाखेरि विभिन्न डेभलपमेन्ट पार्टनर, डोनर एजेन्सीहरूले फोकस गर्न खोजिराख्नु भएको छ। त्यस कारणले उहाँहरूको रोल पनि हुन्छ। त्यसै गरी पोलिसी डिजाइनमा, इम्प्लोइमेन्ट पोलिसी डिजाइनमा अलिकति इनोभेटिभ रिसर्च गरेर, विभिन्न टेस्टेड गरेर चाहिँ यो पाइलट प्रोजेक्टहरू चाहिँ इम्प्लिमेन्ट गरेर, कपासिटी बिल्डिङ गरेर चाहिँ यो इम्प्लोइमेन्ट पोलिसी डिजाइन गर्नलाई गभर्मेन्टलाई सपोर्ट गर्ने। त्यसै गरी नलेज सेयरिङको चाहिँ के अरे प्लेटफर्म डेभलप गर्ने र त्यसै बेस्ट प्र्याक्टिसहरू, इम्प्लोइमेन्ट इस्युसमा चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ सेयर गर्ने, एक्सचेन्ज गर्ने होइन। त्यसको लागि चाहिँ यो डेभलपमेन्ट पार्टनर र डोनर एजेन्सीको चाहिँ एकदम महत्त्वपूर्ण रोल छ। र अहिले हामीले पनि आइएलओको तर्फबाट हामीले चाहिँ नेपालमा भएको जति पनि डेभलपमेन्ट एजेन्सी छन् त्यो सबैलाई चाहिँ एउटा रुममा ल्याएर हामीले यो इम्प्लोइमेन्टलाई चाहिँ कसरी स्ट्रेन्थनिङ गर्न सकिन्छ, जब क्रिएसनलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भनेर हामीले यो डायलग चाहिँ हामीले सुरु गरिसकेका छौँ। एउटा मिटिङ सुरु गरिसक्यौँ, अब फेरि हामी अर्को दसैँभन्दा पहिले एउटा अर्को मिटिङ पनि हामी गर्छौँ। त्यसमा चाहिँ अब मल्टिल्याटरल र बाइलेटरल एजेन्सीहरू सबैजना हुनुहुन्छ। अब अलिकति चाहिँ केही प्र्याक्टिसहरू चाहिँ ग्लोबली हेर्दाखेरि र नेपालमा पनि गर्न सक्ने चाहिँ स्टेक होल्डर कसरी गर्न सकिन्छ भन्ने चाहिँ केही चाहिँ चार पाँचवटा बुलेटहरू छन्। जस्तै सोसल डायलगको कुरा अघि हामी गरे जस्तै त्यसमा चाहिँ सोसल डायलग चाहिँ एकदम महत्त्वपूर्ण छ, जसमा चाहिँ गभर्मेन्टले स्पेसली चाहिँ अब अहिले कुरा गर्दाखेरि हाम्रो श्रम मन्त्रालयको तर्फबाट होला, के अरे फेडरल गभर्मेन्टमा, प्रोभिन्सियल गभर्मेन्टमा पनि चाहिँ जुन चाहिँ इम्प्लोइमेन्टसँग, श्रम तथा रोजगारसँग काम गर्ने चाहिँ मन्त्रालय हो, उहाँहरूले चाहिँ रेगुलर रूपमा चाहिँ यो लेबर मार्केट ट्रेन्ड र च्यालेन्जमा चाहिँ डिस्कस गर्नुपर्छ भन्ने हो। यो ट्राइपार्टाइट चाहिँ डिस्कसन गरिराख्नुपर्छ भन्ने हो। त्यसै गरी पब्लिक प्राइभेट पार्टनरसिपलाई प्रमोट गर्नु पर्यो, जसलाई चाहिँ एक्सपर्टिज र रिसोर्सलाई चाहिँ सेयरिङ गर्ने एकअर्कामा, प्राइभेटले पनि सेयर गर्न सक्छ, गभर्मेन्टले पनि, पब्लिक सेक्टरले पनि गर्न सक्छ। यो वर्कफोर्स स्किल्सलाई इम्प्रुभ गर्नको लागि, त्यसै गरी इम्प्लोइमेन्ट अपर्च्युनिटिजलाई चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ यो एकदम आवश्यक छ। त्यसै गरी अघि चाहिँ इन्फर्मेसन सिस्टमको कुरा आएको थियो, डेटाको कुरा आएको थियो। डेटा नहुँदासम्म डिसिजन मेकिङमा काम हुँदैन, त्यसको लागि चाहिँ डेटा चाहिन्छ। त्यस कारणले डेटाबेस डेभलपमेन्टको लागि कसले बनाउने त्यो, गभर्मेन्टले बनाउने कि प्राइभेट सेक्टरले बनाउने कि अथवा थुप्रैले बनाएको छन् त्यसलाई चाहिँ सिङ्क्रोनाइज गर्ने कि, त्यो लेबर मार्केट इन्फर्मेसन सिस्टमलाई चाहिँ युज गर्ने। लेबर मार्केट सिस्टमले युज भएन भने चाहिँ त्यो इम्प्लोइमेन्ट ट्रेन्डलाई ट्र्याक गर्न सकिँदैन होइन। त्यसले गर्दाखेरि त्यो डेटाबेस डेभलपमेन्टमा चाहिँ काम गर्नुपर्छ र त्यसलाई चाहिँ विभिन्न सेक्टरबाट, प्राइभेट, पब्लिक सेक्टरमा दुवै तर्फबाट यसमा काम गर्नुपर्छ, जसले गर्दा चाहिँ बनाउन, एभिडेन्स बेस्ड पोलिसी बनाउन, इम्प्लोइमेन्ट पोलिसी बनाउन मैले सहयोग गर्छ। त्यसै गरी डिसेन्ट्रलाइज इम्प्लोइमेन्ट सर्भिसेस अघि नै हाम्रो गोविन्द सरले भनिसक्नु भएको छ, तिनै केन्द्रले मात्रै गरेर हुँदैन, यो डिसेन्ट्रलाइज हुनुपर्छ।
होइन? त्यस कारणले तिन तहको सरकार भएको हुनाले तिनै तहको चाहिँ रोल छ इम्प्लोइमेन्ट प्रमोसनको लागि, जब क्रिएसनको लागि। त्यस कारणले यसलाई चाहिँ प्रोभिन्सियल लोकल गभर्मेन्टलाई चाहिँ इम्पावर गर्ने, स्ट्रेन्थनिङ गर्ने स्टेक होल्डरको, होइन, र त्यहाँको कम्युनिटीलाई र अरू पनि स्टेक होल्डर थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँको इम्पावर स्ट्रेन्थनिङ गर्ने, जसले गर्दा चाहिँ रिजनल र लोकल स्पेसिफिक जब प्रोग्राम्सहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकियोस्, लोकल लेबर मार्केट र प्रोभिन्सियल लेभलको लेबर मार्केटको डाइनामिक्सलाई एड्रेस गर्नको लागि। त्यसै गरी इन्क्लुसिभ पनि हुनुपर्छ भन्छौँ, इन जेनरल चाहिँ हुनु हुँदैन पोलिसीहरू। त्यसको लागि चाहिँ टार्गेटेड सपोर्ट चाहिँ हुनुपर्छ भन्ने हो। त्यस कारण पोलिसी बनाउँदा चाहिँ की फोकस केमा हुनु पर्यो भन्दाखेरि कोही पनि नछुटोस् है। त्यसको लागि चाहिँ डिसएडभान्टेज पपुलेसनहरू छन्, युथ पनि छुट्नु भएन, महिला पनि छुट्नु भएन, यो दुर्गम क्षेत्रमा भएको वर्कर छुट्नु भएन, त्यसै गरी यो पिपल विथ डिसेबिलिटी छुट्नु भएन, त्यसै रिटर्नी माइग्रेन्ट वर्कर छुट्नु भएन। यो सबैलाई हेरेर चाहिँ पोलिसी बनाउनु पर्छ भनेर यसरी चाहिँ इङ्गेजमेन्ट गर्न सकिन्छ कि भनेर चाहिँ एउटा चाहिँ मैले एउटा आफ्नो आफ्नो चाहिँ धारणा यहाँ राखेको हुँ। I think मेरो प्रेजेन्टेसन यति नै हो। Thank you so much. अरू केही क्वेसन आयो भने म फेरि पनि आउँछु। धन्यवाद sir, thank you so much.
धन्यवाद सर, एकदम सान्दर्भिक प्रस्तुतिकरण आयो सरकोबाट। यो प्रस्तुतिकरणले मलाई जहाँसम्म लाग्छ, यो आन्तरिक रोजगार व्यवस्थापनमा सरोकारवालाहरूलाई कसरी सहभागी गराउन सकिन्छ अथवा हाम्रो काम गर्दै गर्दाखेरि रोजगारी सिर्जनाको सेक्टरमा काम गर्दै गर्दाखेरि कुन कुन हाम्रो रोजगार सरोकारवालाहरू छन् त, त्यो पनि क्लियरफाई भयो। त्यो सरोकारवालाहरूको भूमिका के हुन सक्छन् र यो तिन तहको थ्री टायर्स गभर्मेन्ट हुँदै गर्दाखेरि स्थानीय सरकारको भूमिका के हुने अथवा प्रदेश र सङ्घीय सरकारको भूमिका के हुन्छ, यो विषयमा एकदम सरको प्रेजेन्टेसनबाट एकदम हामी जस्तै क्लियर भएको चाहिँ अनुभूत गरेका छौँ। र यसमा हाम्रो स्थानीय तहकै जिम्मेवारी अलिक बढी हुने जस्तो देखियो र स्किल ग्याप कम गर्नलाई हामी निड बेसमै जानुपर्छ र गभर्मेन्ट्सले निजी क्षेत्रसँग कोलाबोरेसन गरेर डाटा ड्रिभेनमा गयो भने यो लेबर मार्केटलाई समय सापेक्षिक रूपमा हामीले चाहिँ यसलाई सुधार गर्न सकिन्छ भन्ने।